हेलो गाइज, के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। भोलि 15 गतेको दिन चाहिँ हाम्रो नेपाली बन्धु समाजहरूको चाहिँ कुलपूजा रहेको छ। सो योपालिको कुलपूजा चाहिँ हामीले घिउ अनि खिरहरूले पुज्ने चाहिँ डिसिजन लिइरहेको रहेछौँ। सो तपाईँहरूलाई म यो हाम्रो कुलपूजा गर्ने ठाउँको लोकेसनहरू देखाउन चाहन्छु। सो हाम्रो कुल मन्दिर चाहिँ रहेको छ तल्ला पातले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मस्तको रोडहरू बनिरहेको छ, एकदम हाइवे रोड छ। अनि यो हाइवे रोडबाट साइडमै यसरी हेर्दाखेरि चाहिँ तपाईँहरू पुरै देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मेन कुल पुज्ने ठाउँ छ। सिन्स भोलि पूजा गर्ने भएको हुनाले चाहिँ आज चाहिँ अब सरसफाइ गर्ने अनि त्यो के अरे बाँसहरू गाडेर त्यो त्यो ध्वजाहरू टाँग्ने हेर्ने कार्यक्रमहरू चलिरहेछ। सो भोलि चाहिँ अझै रोमाञ्चक हुनेवाला छ। सो यही एउटा मन त थिएन मलाई यो भिडियो बनाउनु, तर जस आइसके पछाडि एटलिस्ट एउटा भिडियो चाहिँ जानु जरुरी छ भनेर एउटा भिडियो बनाइरहेको छु।
काँक्रो अटाउला।
हजुर म्यानेजर हो। हामी चाहिँ अब यसो हाम्रो कुलाया देवथानको मन्दिरको दर्शन गर्न जाँदैछौँ। सो हाम्रो ठुलो बा हुनुहुन्छ, उहाँले चाहिँ सबै ब्रिफ गर्नुहुन्छ के कस्तो भनेर। ल ठुलो बा, तपाईँलाई धेरै धेरै स्वागत छ यो भिडियोमा।
धन्यवाद छोरा।
हजुर।
सबभन्दा पहिला त हाम्रा मुद्गल्य ऋषिको कल्याण होस् अनि मुद्गल्य ऋषिले हामी उनका सन्तान नेउरे मुद्गल्य सन्तानको सबैको कल्याण गरून्।
हजुर हजुर हजुर।
र हामीले नयाँ मुद्गल्य ऋषिको मूर्ति बनाएका छौँ।
हजुर।
बागलुङ जिल्ला तल्लापातले वार्ड नम्बर 7 तल्लापातले ऋषिको मूर्ति बनाएका छौँ।
हजुर हजुर
हामी जान्नाम नजान्नाम यताउता नभइकन हाम्रो जहाँ नेपालभरिका नेउरे बन्धुहरूले एकचोटि आएर दर्शन गर्दैन म अनुरोध गर्दछु।
हजुर हजुर,
र दर्शन गरी पुण्य लाभ लिनुहोस्। अब त्यहाँ यो ऊ नभनिकन आएर देखिराख्नुहोस् तपाईँहरूले प्रत्यक्ष रूपमा यी सबैका साझा ऋषि हुन्। आएर एकचोटि सबैले दर्शन गरिदिनु होला।
धन्यवाद। अनि यसो भित्र गएर चाहिँ कहाँनिर चाहिँ को को हुनुहुन्छ तपाईँले भन्न मिल्छ भने एकचोटि भनिदिनु न।
सर्वप्रथम श्री गणेशाय नमः। हाम्रा गणेश यहाँ हुनुहुन्छ, शालिग्राम भगवान यहाँ हुनुहुन्छ, मुद्गल्य ऋषि यहाँ हुनुहुन्छ, हाम्रा चार वेद यहाँ छन् अनि ऋषिका कमण्डलु त्यहाँ छन्।
हजुर।
चार वेदका किताबमा कलम पनि राखियो छ, यताउता प्रकष्टै यही लाइभमा हेरिदिनु होला।
ठुलो बाले चाहिँ सानो ब्रिफ दिनुभयो हाम्रो कुलदेवताको बारेमा। सो भोलि 15 गते चाहिँ कुलदेवताको पूजा छ। सो तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु आएर चाहिँ यहाँ दर्शन गरिदिनु होला। र हामी बाँकी नेपाली दाजुभाइहरू जति पनि छौँ यहाँ आएर यसरी लाइन लगाएर आज सरसफाइ गरेर चाहिँ यसरी बसिरहेका छौँ। घन्टी छ यो, अनि त्यहाँ पछाडि चाहिँ यो एउटा मौला छ। हाम्रो यो के भन्छ भने कुलदेवताको थानको बाहिरको दृश्यको एउटा प्यानोरामिक भ्यू देखाउन चाहेँ तपाईँले।
यहाँ हो कि यसमा?
होइन दाइ, हाम्रै त्यो घुमाउनु थियो तल्लो एउटा।
नेउरे मजगल्लीहरूको चाहिँ सत्तल भनौँ। अब यहाँ चाहिँ अब भोलिको लागि प्रसादहरू बनाउने सबै सरसामग्रीहरू, कुर्सीहरू सबै यहीँ रहेको छ। र भोलिको लागि चाहिँ प्रसाद बनाउने ठाउँ चाहिँ मलाई जहाँसम्म यहाँ हो जस्तो लागिरहेछ।
पहिला हजुरले मैले भने
त्यहीँ थप्नुहोस् त।
यहाँ थप्ने अरे।
ल हामी चाहिँ यसलाई चाहिँ सरसफाइ गरेर चट्ट पारेर चाहिँ आजको लागि निस्किरहेका छौँ। सो भोलि भोलि चाहिँ आएर हामी कुल पुज्नेवाला छौँ यहाँ। सो तपाईँहरू सबैजनालाई मोस्ट welcome, स्वागत छ। भोलि सबैजना आइदिनु होला। यो भिडियो चाहिँ मैले आज बेलुका नै हाल्छु। एकचोटि चाहिँ तपाईँहरूलाई बनिरहेको, अब बनिसकेको यो सरसफाइ भइसके पछाडिको एउटा त्यो दृष्टिकोण देखाउन चाहेँ। हेर्नु होला, यस्तो भएको छ अहिले पुरा। यो के भन्छ यसलाई, तोरण सोरण भन्छ कि के भन्छ, अब यो लगाएर राखिरहेका छौँ। र त्यहाँ चाहिँ हाम्रो ठुलो बा चाहिँ अब पूजा गर्नको लागि बसिरहनु भएको छ। सो यही नै हो, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। भोलि आएर चाहिँ आफ्नो उपस्थिति जनाइदिनु होला। Thank you very much. So ल, अब चाहिँ म यहाँबाट बिदाई भएर गइरहेको छु। सो भोलि 15 तारिकको 8 बजेदेखिबाट सुरु हुनेवाला छ। सो सबैजना 8 बजे चाहिँ आफ्नो उपस्थिति जनाइदिनु होला। लगभग 8 बजेदेखि लिएर 1-2 बजेसम्म हुन्छ होला। सो आउनु होला सबैजना, अनि रमाइलो गर्नुपर्छ। So thank you very much, thank you for watching this video so far.